नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो भगवते वासुदेवाय। श्रीमद्भागवत भगवानको बाल मुकुन्द लालको पावन दशम स्कन्धको हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम अथ दशम स्कन्ध पूर्वार्ध अथ प्रथमोत्सव। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गुरु चरण कमलेभ्यो नमः। अथ प्रथमोध्याय। कृष्ण अवतारको क्रममा भगवानद्वारा पृथ्वी आश्वस्त, कंसद्वारा वसुदेवका छ छोराको हत्या। यस अध्यायमा पृथ्वीलाई आश्वस्त बनाउनु भयो भगवान र कंसले यस्तो यस्तो क्रियाकलाप गर्यो। राजोवाच, राजा परीक्षितले भन्नुभयो, हामी एकछिन नवम स्कन्धको अन्तिममा जाउँ। यसरी यसरी भगवानले कौरव र पाण्डव बीचको आन्तरिक कलहको माध्यमबाट पृथ्वीको ठूलो भार हरण गर्नुभयो। पृथ्व्या सबै गुरुभरं क्षपयन् करुणामन्त समुत्थकलिना युधि भूपचम्ब दृष्ट्या विधूय विजये जयमुद्विघोष्य प्रोच्योद्धवाय च परम समगात स्वधाम। अन्तिममा यसरी यसरी उहाँको जन्म भयो, गोकुल जानुभयो, गोकुलबाट फेरि मथुरा आउनुभयो, मथुराबाट यसरी द्वारकामा जानुभयो, द्वारकामा यसरी विवाह गरेर यसरी छोराहरू 16,108 रानीहरू विवाह गर्नुभयो, धेरै सन्तान भए। त्यस पछाडि भगवान्ले कौरव र पाण्डव बीचको आन्तरिक कलहको माध्यमबाट पृथ्वीको ठुलो भार हरण गर्नुभयो महाभारत गराएर। त्यस युद्धमा आफ्नो हेराइबाट नै धेरै राजाको सेना समूहलाई नष्ट पार्नुभयो र अर्जुनको विजयको उद्घोष गर्नुभयो। अनि उद्धवलाई अन्त्यमा यतापट्टि द्वारकाबाट अन्तिममा उद्धवलाई तत्त्वज्ञान बताएर परीक्षित आफ्नो धाम जानुभयो भनेर भनिदिनु भएको थियो। परीक्षित आत्तिनु भएछ, म त भोक प्यासको चिन्ता पनि छैन, यत्रो दिन भइसक्यो सुनिरहेको छु प्रभुका लीला, आनन्द आइरहेको छु, तृप्त भइरहेको छु, मलाई साह्रै सुन्ने इच्छा छ, मैले धेरै जाने, भगवान्ले मलाई बाल्यकालमा कसरी जोगाउनु भयो, हाम्रा अग्रजहरूलाई कसरी जोगाउनु भयो, हाम्रो वंश र पृथ्वीमा आएर लीला गरेर के कार्य गर्नुभयो मैले धेरै बुझ्न बाँकी छ अरू, त्यस कारणले यसरी सर्टकटमा भनेर मलाई पुग्दैन महाराज भनेर बडा बिन्ती बिसाएपछि बिसाउनुहुन्छ अब यो अध्यायमा। कथितो वंश विस्तारो भवता सोम सूर्ययो। राजोवाच यानि परीक्षित उवाच, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञं चोभय वंशानां चरितं परमाद्भुतं, राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतं। कथितो वंश विस्तारो, मलाई विस्तारपूर्वक हजुरले यताउता त विस्तारपूर्वक भन्नुभयो, माथिका त कथितो वर्णन गर्नुभयो, ए फलानाका फलाना भयो भनेर यति लामो लहरो तानेर वर्णन गर्नुभयो।
ती दुवै वंशमा उत्पन्न भएका राजाहरूको ज्यादै आश्चर्य लाग्दो चरित्रहरू पनि सुनाउनु भयो। सोम र सूर्यका अद्भुत चरित्र पनि सुनाउनु भयो। यसै गरी परम धर्मात्मा यदुको चरित्र पनि बताउनु भयो। अब हामीलाई यदुकुलमा अंशावतार बलराम सहित अवतीर्ण हुनुभएका भगवान नारायणका पराक्रमहरू पनि बताइबक्सोस् प्रभु, यसरी छोटकरीमा भनेर कहाँ भनेर सोध्नुभयो। यदोश्च धर्मशीलस्य नितरां मुनिसत्तम तत्रां सेनावतीर्णस्य विष्णुर्वीर्याणि संसन। पराक्रमहरू, वीर्याणि पराक्रमहरू हामीलाई बताउनुहोस्, यानि मलाई बताउनुहोस्। हामी भन्नाले अरू पनि ऋषिहरू गङ्गा किनारमा हुनुहुन्छ, बडा सुन्ने जति छन्, विशेष गरी परीक्षित प्रतिनिधि भएर बसे अब तिनी। अवतीर्य यदोर्वंशे भगवान भूतभावन कृतवान यानि विश्वात्मा तानि नो पद विस्तरात्। परीक्षित अर्को पनि श्लोकबाट भन्नुहुन्छ, तेस्रो श्लोकबाट, भगवान सम्पूर्ण प्राणीका पालक सर्वान्तर्यामी भगवान नारायणले यदुकुलमा अवतार लिएर जुन जुन कामहरू गर्नुभयो ती सबै हामीलाई विस्तारपूर्वक भन्नुहोस् महाराज भनेर निवेदन गर्नुभयो। अब फेरि भन्नुहुन्छ, निवृत्तर्षैरुपगीयमानाद् भवौ सदा श्रोत्र मनोविरामात् क उत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुघ्नात्। आत्मघाती मनुष्य बिना बाहेक त्यसलाई छोडेर भगवानका गुणानुबाट अरू को विमुख होला, कसलाई सुन्न मन नलाग्न, होइन? संसार रूपी अब भव रोगलाई भवौषधि, संसारको भव जुन रोग छ हाम्रो, त्यसलाई भव औषधि, भगवानका कथा त हुन्छन्, भवौ सदा श्रोत्र मनोविरामात, औषधि रूपमा सुनिन्छ नि हौ त्यस्तो कथा कति आनन्द आउँछ। गुणानुवाद, उत्तम श्लोक भगवानको गुणानुवाद। कान रूपी उसबाट हिजो हामीले सुनेको थियौँ, कान रूपी दोनाबाट चट्ट पिउने अरे क्या, र कानलाई सुन्दाखेरि कानलाई पनि आनन्द र मनमा पनि गुन्दाखेरि आनन्द, त्यसै पनि परमार्थ आध्यात्मिक भावले हेर्दाखेरि आनन्द। सारा तृष्णाबाट मुक्त भएका मनुष्यहरूले पनि प्रेमपूर्वक गाउँदै हिँड्ने संसार रूपी रोगको महाऔषधि र सुन्दा संसारी व्यक्तिलाई पनि कान र मनमा आनन्द दिने यो भगवान श्रीकृष्णको गुणगान रूप कार्यबाट आत्मघाती व्यक्तिहरू बाहेक को चाहिँ मानिस विमुख होला महाराज। त्यस कारणले पनि हामी सुन्न चाहन्छौँ, विस्तारपूर्वक वर्णन गरिबक्स्योस् भन्नुभयो। पितामहामे समरे मन पितामहामे समरे मरञ्जयैर देवव्रताद्या तीर्थैस्तिमिङ्गिलैः दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरन् वत्सपदं स्म यत्प्लवा। पितामह यानि महाभारतको युद्धमा देवताहरूलाई पनि जित्ने भीष्म पितामह जस्ता अति रथीहरूले यानि तिमिङ्गल माछाहरूले समुद्रलाई भयाक्रान्त बनाए झैँ समुद्रमा ठुल्ठुला माछाहरूले साना माछालाई यसरी खेदाउँछन्, जकेट्छन्, खान्छन्, त्यहाँ हरेक भय हुन्छ। त्यस्तै यहाँ तिमिङ्गल भीष्म पितामह त साधारण मान्छे हुन् र, बाफ्रे, इच्छा मरण छ अनि शक्तिशाली त्यस्तै योद्धाहरू।
इच्छा मरण।
त त्यस्तै युद्धभूमिमा यस्तै डरलाग्दो अवस्था थियो। हाम्रा अग्रजहरूको त के त्यहाँ भगवानले साथ दिनुभयो, त्यस्तालाई पनि परास्त गर्नलाई यता साथ दिनुभयो भने त्यस्ता भगवानको कथा म सुन्न कति लालायत छु होला भन्ने प्रसङ्ग आउँछ। त्यस्तो पार गर्न आँट नै गर्न नसकिने कौरव सेनाको अपार सागरलाई युधिष्ठिर आदि मेरा हजुरबाहरूले भगवान कृष्णको चरणकमललाई नै डुङ्गा बनाएर बाछोको खुरले बनेको खाल्टोलाई सजिलै तरे झैँ तर्नु भएको थियो। गो वत्स पदम, बाछाको खुरमा कति पानी जमेको हुन्छ, अलिकति हुन्छ, यति नै हुन्छ हैन। त त्यसलाई फड्किनलाई गाह्रो हुँदैन, साधारण हिँडाइबाट पनि थाहै नपाई तर्छौँ। त्यस्तै भक्तहरूले पनि थाहा नपाई भवसागर तर्छन् अरे। भक्तिको भरमा आश्रय, भगवानको आश्रय ग्रहण गरेको छौँ, भगवानका कार्यहरूलाई सम्पन्न गरेका छौँ भने यदि दिलबाट सही छ भने उनीहरूको लागि ठुलो भवसागर पनि गोवत्स खुरोमा भएको पानी जस्तो हुन्छ अरे। त्यस्तै मेरा अग्रजहरूले, हाम्रा हजुरबुवाहरूले भगवान् श्रीकृष्णको चरण कमललाई नै डुङ्गा बनाएर बाछोको खुरले बनेको खाल्टोलाई, त्यहाँ भएको पानीलाई जसरी सडकै तरे झैँ तर्नु भएको थियो। कति राम्रो प्रसङ्ग। त त्यस्ता भगवानको लीला म पनि सुन्न चाहन्छु भन्नुहुन्छ। द्रौण्यस्त्र विप्लुष्टमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुंसिं गत आत्तचक्रो मातुश्च मे यः शरणं गताया। कौरव र पाण्डव वंशको एकमात्र बिउ भएको मेरो यो शरीरलाई एउटै नै नभए त निसन्तान पार्ने उसको लक्ष्य थियो अश्वत्थामाको। म कुलमा के भनेर पो लागेको थियो, हात धोएर पछाडि परेको थियो, ए कुलै समाप्त पारिदिन्छु मलाई भनेर त्यो मणि निकालेर भगाइदिनु भएको थियो। धक्का दिएर निकालेर भगाइदिएपछि अब घाइते भयो। अब अजम्बरी छँदा के अरे यो चिरञ्जीवी आयुवालो छ, मर्दैन, अब तडपेर बाँच्नुपर्ने भयो। हेर मलाई यसरी तडपाए यिनीहरूले, भगवान् सगवान लागेर म पनि अब यसको वंशमा पुरै समाप्त पारिदिन्छु भनेर त्यसरी उत्तराको गर्भमा ब्रह्मास्त्रबाट लिएर आएर पसेको थियो पीडा दिनलाई। त यहाँ भन्नुहुन्छ परीक्षितजी, अश्वत्थामाको ब्रह्मास्त्रले डढाएको थियो मेरो शरीरलाई, एकमात्र बिउ म, त्यसलाई पनि डढाएको थियो बा। त्यस बखतमा मेरी आमा उत्तरा भगवान श्रीकृष्णको शरणमा पर्नुभयो। आत्मचक्र, र उहाँले हातमा चक्र लिएर मेरी आमाको पेटमा प्रवेश गरेर मेरो रक्षा गर्नुभयो। अब चक्रको कुरा छ यहाँ। अब गदा लिएर पस्नु भएको थियो भन्ने प्रसङ्ग आउँछ अरे काहीँ काहीँ, तर भगवान्ले नि गदा, तर गदा त लिएर पस्नु भएको थियो अरे भन्ने, चक्र यस्तो घुमाइदिनु भयो अरे त्यो गदालाई नि भित्र कि चक्र घुमे जस्तै घुम्यो अरे त्यो। त्यसले गर्दा आज त चक्र यहाँ सङ्केत गरिएको छ। अनि यसरी रक्षा गर्नुभएको छ मलाई, मेरा अग्रजहरूलाई, धर्मलाई व्यवस्था गर्नुभयो, जगतलाई त्यस्तो पावन बनाउनु भयो। अब उहाँको पालो आयो वंश वर्णन गर्दा गर्दै है, वंश वर्णन गर्दा गर्दै सुन्ने पालो उहाँको आयो। उहाँको पनि सटसटी एकछिन त भन्नुभयो, यसरी यसरी जन्मिनु, गोकुल जानुभयो, गोकुलमा लीला गर्नुभयो, फेरि मथुरा आउनुभयो, फेरि पछि द्वारका जानुभयो, धेरै विवाह गर्नुभयो, यस्तै थोरै भनिदिनु भएको थियो। यतिले पुगेन उहाँलाई, प्यास मेटिएन भनेर अब हामी सबैका लागि पनि अहिले कति आनन्द आउँछ उहाँका चरित्रहरू श्रवण गर्नलाई। अझै अझै हामीले त यो भागवतजीमा ठिक छ, अब साधना गर्ने, चिन्तन गर्ने, भजन गर्ने, अनि अरू अरू पाउने, अरू अरू साधकहरूले अरू अरू लीला पनि देखेर लेखेका छन्, ती पनि अध्ययन गर्नुपर्छ हामीले।
अब भन्दै जाँदा कहिले धेरै कुराहरू भनिन्छन् नि, मिठा मिठा कुराहरू आउँछन् कहिलेकाहीँ, तिनीहरू नै भगवान्का ती लीलाका छेउछाउका कुराहरू आएका हुन्। त्यो त्यसरी बढ्दैन, किन लीला थोरै छैन नि त, कति छ नि वर्णन गरेर सकिँदैन, त्यो त मुख्य मुख्य वर्णन गरेको हो। त्यस कारणले लीला धेरै छन् भगवान्का, लीलै लीला छन् आदिकालदेखि अनन्तसम्म लीलै मात्रै गर्नुहुन्छ। यो अहिले सबैको लीलै हो। यो अहिले हामी यहाँ बसेर कथा सुन्नु पनि लीला हो, भले कथामा निन्द्रा लागोस् त्यो पनि लीलै हो। अब लीला बाहेक यहाँ केही छैन, उसको इच्छा बाहेक केही छैन। मैले गरे भने, अब मैले गरे भए त हामीलाई त्यो कथामा उग्न मन लाग्छ त, गाली खानु छ, हल्ला गर्न मन लाग्छ त, गाली खानु छ, तपाईँहरू किन बोल्नुहुन्छ यसरी भन्नुहुन्छ। त्यो उसैले लीला गर्छ कि कहिले कहिले के गराउँछ, कहिले के गराउँछ, यो सबै यावत लीला उसैको हो। त्यस कारणले मेरो समेत त्यसरी रक्षा गर्नुभयो। भित्र गएर प्राय वंश समाप्त भइसक्यो एउटा बिउलाई भने मलाई त झन् कस्तो भएको होला महाराज। वीर्याणि तस्याखिल देह भाजा मन्तर्बहि पुरुषकाल रूपै प्रयच्छतो मृत्यु मुतामृतं च माया मनुष्यस्य वदस्व विद्वन्। हे सर्वज्ञ शुकदेव भनेर यहाँ विद्वान भनेर सम्बोधन गर्नुभयो। वदस्व बताइबक्स्यो, सारा प्राणीभित्र अन्तर्यामी रूपले वीर्याणि तस्याखिल देह भाजा मन्तर्बहि पुरुष काल रूपै, अन्तर्यामी रूपले र बाहिर पनि काल रूपले, बहिर् भित्र अन्तर्यामी रूपले बाहिर काल रूपले उहाँ नै हुनुहुन्छ भगवान, अरू कोही छैन है। भित्र हामीमा अन्तर्यामी उहाँ नै हो चलाउने आत्मा, अघि हामीले भनिहाल्यौँ पुरै आत्मै आत्मा हो यो सबै। यो पनि आत्मा हो, यसलाई पनि कुटेर नि, यो सिमेन्टीलाई नि कुटेर अलिकति माटो मिलाएर ए के के छर्देर छोपौँ त यहाँ भोलि केही किरा आइहाल्छ।
हजुर।
आत्मा बस्ने ठाउँ आत्मै हो, यो चेतन हो सबै। यहाँ कुनै पनि ठाउँ खाली छैन, भगवान्कै मात्रै हो। बाहिर पनि उहाँ हुनुहुन्छ, भित्र पनि उहाँ हुनुहुन्छ। बाहिर के को रूपमा? काल रूप, समय चक्र। यो अघिको समय अब आउँदैन, समयले कसलाई जकड्ने हो त्यो सबै उहाँले आफूले गर्न नभ्याएर स्टाफ राख्नुभएको छ। धर्मराज, चित्रगुप्त, सबै स्टाफै त हुन् भगवान्, होइन? सब कार्य सम्पन्न गर्ने। अफिसमा कर्मचारी एउटा मालिक हुन्छ, टेबलै पछि कम्प्युटर, टेबलै पछि कर्मचारी हुन्छन्। यो कसको अफिस हो भन्दा फलानाको नाम हुन्छ, हामी तलब खाएर सेवा गर्ने। त्यस कारणले काल रूपले मृत्यु र अन्तर्यामी रूपले मोक्ष पनि दिनुहुन्छ उहाँले। मायाद्वारा मनुष्यको स्वरूप ग्रहण गर्नुभएछ, गर्नुहुन्छ। भगवान्का, उनै भगवान्का चरित्रहरू बताउनुहोस् भनेर परीक्षितले भगवान् यस्तो हुनुहुन्छ, उहाँका अब चरित्र बताउनुहोस् भनेर अगाडि जिज्ञासा गर्नुभयो। अझै प्रश्न सोधिरहनु भएको छ भगवान्लाई, हजुरले रोहिणीको छोरा शेष अवतार बलरामजीलाई देवकीको सातौँ छोरा भनेर बताउनु भयो, अर्को शरीर नलिकन अर्को गर्भबाट जन्मेको कुरा पनि कसरी सम्भव भयो
चिसो भएको।
भनेर भन्नुभयो। दुईटा आमाकोमा जानुभएको थियो नि त, रोहिणी र देवकी। पहिले देवकीमा बस्नुभयो, पछि सङ्कर्षणको माध्यमबाट उता सिफ्ट गराउनुभयो। रोहिण्यास्तनय प्रोक्तो राम सङ्कर्षणस्त्वया देवक्या गर्भ सम्बन्ध कुतो देहान्तरम बिना, कुतो देहान्तरम बिना। यसरी कसरी सम्भव भयो उता जान, अर्को देहमा गएर नजन्मिकन अथवा भित्रभित्र? यो त आश्चर्य लाग्दो कुरो बताइबक्स, यसको पनि रहस्य म जान्न चाहन्छु। कस्मान मुकुन्दो भगवान पितुर्गेहाद व्रजम गत क्व वासम ज्ञातिभिः सार्धं कृतवान सात्वतां पति। भगवान मुकुन्द श्रीकृष्ण आफ्नो पिताजीको घरबाट यानि ब्रज गोकुलमा किन जानुभयो र त्यहाँ उहाँले बन्धुबान्धवहरूसँग कहाँ कहाँ निवास गर्नुभयो, कस्तो के गर्नुभयो, सबै बताइबक्छ। ब्रजे वसन किम करोन् मधुपुर्यां च केशव भ्रातरं चावदित कंसं मातुरद्धा तदर्हणम। भगवान कृष्णले ब्रजमा र मथुरामा बसेर के के गर्नुभयो
उम्,
र मार्नु नहुने आमाका दाजु आफ्नो मामा कंसलाई आफैले किन मार्नुभयो? मामा त प्यारो हुन्छ है, मामा भन्ने बित्तिकै झनै झनै आमाको जस्तै दर्जा, मन बुझाउन सकिन्छ।
हजुर। उम्,
विरक्तेर कोही कोही मावलो गएर बस्छन्, मामा म त आएँ भनेर काखमा रुन्छन्। त्यस्ता मामालाई कसरी मार्नु पर्यो भगवान्ले? देहं मानुषमाश्रित्य कति वर्षाणि विष्णुभिः यदुपूर्व्यां सहावात्सीत् पत्न्यः कत्य भवन् प्रभो। भगवानका पत्नीहरू कति थिए? मानिसको शरीर धारण गरेर विष्णुवंशीहरूसँग मथुरामा कति वर्ष बस्नुभयो, भगवानका पत्नीहरू कति भए भनेर यसरी पनि सोध्नुभयो। प्रश्न धेरै सोध्नुभयो। अनि त्यही अनुसारको अब लीला वर्णन गर्नुहुन्छ। एतदन्यच्च सर्वं मे मुने कृष्ण विचेष्टितं वक्तुर्मर्हसि सर्वज्ञ श्रद्धानाय विस्तृतम। हे सर्वज्ञ भन्नुहुन्छ पुनः सर्वज्ञ शुकदेवजी, हजुरले यी मैले सोधेका र नसोधेका पनि भगवानका चरित्रहरू श्रद्धापूर्वक सुन्न चाहने मलाई विस्तार, मैले कति सोधौँला भरे अर्को महत्त्वपूर्ण होला, त्यस कारणले मैले नसोधे तापनि बताइबक्सेला है, हजुरले आफैले भनेर पनि ठाउँ राख्नुभयो।
हजुर। उम्,
नैषान्ति दुःसहा क्षुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखाम्भोजच्युतं हरिकथामृतम। मलाई भोकले क्षुन्मां, मलाई कसैले पनि बाधा पुर्याएको छैन, सहन गर्न नसकिने भोकले बाधा पुर्याएको छैन। यानि म कथा सुन्न चाहन्छु, मलाई केही भोक प्यासको चिन्ता छैन, बाधा पुर्याएकै छैन भन्नुहुन्छ।
उम्,
पिबन्तं त्वन्मुखाम्भोज च्युतम, भगवान अच्युतको मुखाम्भोजको होइन, त्यो मुखारबिन्दको निस्केको, हजुरको त्यो मुखारबिन्दबाट निक्लेको अच्युतका हरिकथा, अच्युत भगवानका हरिकथामृतले म तृप्त भइरहेको छु भन्नुहुन्छ।
उम्,
हेर्नुहोस् त कत्रो महत्त्वपूर्ण कुरा।
अँ,
त्यस कारणले यो विशिष्ट यसलाई अझै महत्त्व दर्शाइरहनु भएको छ भगवानको लीलाको। अब म यतिका दिन भयो मैले यसरी प्रश्न सोधेँ, कोही प्रश्न नसोधेका पनि बताइबक्सेला हजुरले। राम्रो राम्रो चरित्र जति पनि छन् म सुन्न चाहन्छु, उहाँका भ्याएसम्म सुन्छु, पुरै सुन्छु भन्नुहुन्छ। म मर्न चाहनुहुन्न नसुनिकन, सुनिसकेपछि मरिँदै मरिँदैन, अब आत्मकल्याण भइहाल्छ।
अँ,
त्यसै पनि उहाँ त भगवान्को प्रिय पात्र नै हुनुहुन्छ, तैपनि आज हामीलाई पनि उहाँले प्रेरणा यस्तो दिएर जानुभयो कि अघि पनि त्यहाँ भन्नुभयो कि जो मङ्गल आत्माहरू पनि छन् उनीहरू पनि विचरण गरिरहन्छन्, भगवान्को कथा गाएर हिँडिरहन्छन्। जो मुक्त आत्माहरू छन् उनीहरूलाई मुक्ति हुनको लागि भने त मुक्त भइसके, तैपनि प्रिय लाग्छ, नगाइरहन सकिँदैन।
अँ,
त्यस कारणले मुक्तिको कुरै आउँदैन, मुक्ति नै चाहँदैनन् साँच्चै भन्ने भक्तहरू। फेरि आएर लीला गर्नु, लीलामा भगवान्ले खेलाउनुहुन्छ, त्यो आनन्द, त्यो रस कहाँ पाइन्छ मुक्ति। एउटाले अस्ति उदाहरण दिनुहुन्थ्यो हाम्रो पाइलट बाबाले, चिनीको स्वाद लिइरहन राम्रो कि चिनी बनेर बस्न राम्रो भनेर। अब झट्टै हेर्दाखेरि चिनीको जुन स्वाद लिइरहने नि होइन, त्यस कारणले भक्तिको स्वाद लिइरहने क्या जन्म जन्ममा भन्ने कुरा यहाँ बोध गराउँछ।
अँ, अँ,
अब यति सुनेपछि मलाई भोक प्यासले केही चिन्ता छैन, मलाई सताएको छैन, म लीला कथारूपी अमृतलाई पान गर्छु। पिबन्तम त्वन्मुखाम्भोज च्युतम हरिकथामृतम, हजुरको मुखारबिन्दबाट प्रवाह भइरहेको अच्युत भगवानको हरिकथामृत यो म सुनिरहन्छु, आत्मा तृप्त भइरहेछ, अमृत हरिकथारूपी अमृतलाई पान गरिरहेको छु। अब सुतजीले नैमिषारण्यमा भन्नुभयो, महात्मा हो, यस प्रकार वंश वर्णन गर्दै जाँदाखेरि शुकदेवले यसरी भनिदिनु भएको थियो। परीक्षितले धेरै प्रश्न यसरी सोध्नुभयो बिचैमा।
एवं निशम्य भृगुनन्दन साधुवादं वैयासकिः स भगवान त विष्णुरातम प्रत्यर्च कृष्णचरितं कलिकल्मसग्नं व्याहर्तुमारभत भागवत प्रधान। हे शौनकजी, भृगुनन्दनहरू, साधुवादम साधुवाद, यस्तो राम्रो कुरा सुनेर शुकदेवले साधु साधु भन्नुभयो, परीक्षितलाई प्रशंसा गर्नुभयो र कलिको मललाई नाश गर्ने भगवान श्रीकृष्णको तिमीले चरित्र सुन्न आँट्यौ, तिमीले राम्रो प्रश्न सोध्यौ परीक्षित, म अत्यन्तै प्रसन्न छु, साधुवाद साधु साधु धन्य धन्य भनेर साधुवाद दिनुभयो र चरित्र सुनाउन लाग्नुभयो। महात्माहरू, अब तपाईँहरू पनि सुन्दै हुनुहुन्छ, म भन्दैछु शुकदेवले के भन्नुभयो अब सुन्नुहोस् है त। श्री शुक उवाच भनेर यो शुक उवाच भन्ने नै शौनक के अरे सुतजी हो।
हजुर।
श्री शुक उवाच, अब शुकदेवले भन्नुभएका कुराहरू शौनकलाई सुनाइरहनु भएको छ सुतजीले, र हामी पनि यहाँ सुन्ने अवसर पाइरहेछौँ। यता परीक्षित त प्रमुख श्रोता भएर शुकदेवका छेउमा हुनुहुन्छ, अरू अरू ऋषिहरू पनि छन्। सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम वासुदेव कथायां ते यज्जाता नैष्ठिकी रति। सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम वासुदेव कथायां ते यज्जाता नैष्ठिकी रति। भगवानको कथामा मति नैष्ठिकी हुन्छ। कस्तो व्यवसाय बुद्धिले भएको मन पनि अब भक्तिमा जान्छ। हे राजर्षि परीक्षित, तपाईँको निर्मल बुद्धिले उत्तम निश्चय गरेको छ, किनभने भगवान वासुदेवको चरित्रमा तपाईँको सुदृढ प्रेम भइसकेको छ। तपाईँको चित्त चाहिँ वासुदेवको चरणमा गइसकेको हुनाले प्रश्न पनि राम्रो सोध्नुभयो, तपाईँको मति पनि र इच्छा पनि त्यस्तै छ। निर्मल बुद्धिले उत्तम निश्चय गरेको छ। निर्मल बुद्धिले पनि उत्तम निश्चय भनेपछि यो अत्यन्तै पावन प्रसङ्ग। त्यस कारणले यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो भनेर साधुवाद दिनुभयो भनेर उता सुतजीले पनि शौनकहरूलाई प्रशंसा गरिदिनु भयो र यता सुरु गर्नुहुन्छ। अब शुकदेवले अर्को श्लोक भन्नुभयो, वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति वक्तारं प्रच्छकं श्रोतृस् तत्पाद सलिलं यथा। भगवान वासुदेवको कथाको बारेमा जिज्ञासा गर्नु यानि प्रश्न गर्नु, आहा, जसरी अत्यन्तै पावन प्रश्न गर्दा नै अब पावन भइहाल्यो। जसरी हरिको चरणबाट झरेकी गङ्गाले स्वर्ग मर्त्य पाताल तिनै लोकलाई पवित्र पार्दछिन्, त्यसै गरी भगवान श्री कृष्णको विषयमा सोधिएको प्रश्नले पनि अब कसलाई वक्तालाई पनि पावन बनाउने, वक्तारम प्रच्छकम, श्रोता र प्रश्न सोध्नेलाई पनि भयो। अब प्रच्छकम भनेको प्रश्न सोध्ने भयो भने अब श्रोत्रिय यहाँ श्रवण गर्नेहरूलाई पनि भगवानका कथाले तिनैजनाको कल्याण गर्ने भयो।
हजुर।
जसरी पादोदकले भगवानको चरणमा यो चरणोदक बाँड्नेले पनि जतन गरेर बाँड्नुपर्छ। हामीले लिन भने यसरी श्रद्धापूर्वक लिनुपर्छ, एउटा कपडा राखेर भुइँमा गिराउनु हुँदैन, श्रद्धापूर्वक हामीले सम्झाउँदै गर्छौँ बालकहरूलाई। त्यसले पनि तिनजनाको कल्याण हुन्छ, बाँड्नेले, पाउनेले। हेर्नु त, अब त्यो गङ्गाजल तिनै किसिमका मानिसलाई पवित्र पार्दछ। भूमिर्दीप्त नृपव्याज दैत्यानिक शतायुतैः, भूमिर्दीप्त नृपव्याज दैत्यानिक शतायुतैः आक्रान्ता भूरिभारेण ब्रह्माणं शरणं ययौ। अब सुरु गर्नुभयो शुकदेवले, अब राम्रो भयो, तिमीले राम्रो प्रश्न गर्यौ, हामी सबै तिनैजनाको वक्ताको पनि तिम्रो पनि र श्रोताहरूको पनि कल्याण प्राप्त हुन्छ। अब यसरी एकपटक भूमि अत्यन्तै घमण्ड राजाहरूको क्रियाकलापले गर्दाखेरि असह्य भयो, भूमिलाई भार भयो।
आक्रान्त भइन्, दुखी भइन्, रुन थालिन्। र पहिले त ब्रह्माजीको शरणमा गएछन् भूमि। सुरुको कथा यही हो है, अत्यन्तै मङ्गल कथा हो यो। भूमिले ब्रह्माजी कहाँ गएछन् भनेर यहाँ भन्नुभयो। मैले चाहिँ सम्झेको थिएँ देवता कहाँ गएर देवताहरूले पनि लु नि त ब्रह्माजी कहाँ जाउँ भन्छन् भनेको डाइरेक्ट ब्रह्माजी कहाँ जानुभएछ, पुकार गर्नुभएछ। गौर भूत्वा श्रुमुखी खिन्ना क्रदन्ती करुणं विभो उपस्थितान्तिके तस्मै व्यसनं स्वमवोचत। अति खिन्न भएर आँसु बगाइरहेकी, करुण स्वरमा रुँदै गरेकी पृथ्वी गाईको रूप धारण गर्नुहुन्छ पृथ्वीले, विशेष गरी त्यसरी जाँदाखेरि पुकार गर्दाखेरि। र ब्रह्माजीको नजिकमा जानुभएछ, गौमाता भएर उपस्थित हुनुभयो र आफ्ना कष्टहरू, सम्पूर्ण कष्टहरू सुनाउनुभयो। र यहाँ पृथ्वीले भन्नुभएको छ अरे, मलाई धेरै भार भयो, मलाई झुटो मानिसहरू धेरै भार लाग्छन्। यी घुसेटी खुसेटी हुन्छ नि, घुस खानेहरू, हेर्नु त देशको मर्मलाई, देशलाई सिँगार्नलाई छोडेर देश विदेशतिर पैसा खन्याएर अनेकौँ कुकर्महरू गर्छन्, तिनीहरूबाट पनि भार लाग्छ पृथ्वीलाई कि म दुःख लाग्छु, तिनीहरू सबै पृथ्वीका भार हुन्। त्यस कारणले उहाँलाई गाह्रो हुन्छ थाम्न। एउटा झुटो व्यक्तिलाई बरु म रावणलाई जस्तोलाई सहन सक्छु, तर झुटो बोल्ने सक्दिनँ भन्नुहुन्छ। यी सबैले बडे बडे पहाड पर्वतहरूलाई मलाई केही भएन, हिमालय पर्वतहरूलाई आनन्दले म लिइरहेको छु है, तर एउटा झुटो बोल्ने रावण जस्ता दुष्टहरू यिनीहरूको कुकृत्यहरूले म साह्रै दुःखी हुन्छु भनेर जानुभएछ, ब्रह्माजीलाई सुनाउनु भयो। चिन्ताले खिन्न भएकी यसरी गौको रूप धारण गरेकी कष्टहरू सबै ब्रह्माजीको अगाडि सारा कष्टहरू बताइन्। ब्रह्मा तदुपधार्यात सह देवैस्तया सह जगाम सत्रिनयनस तीरम क्षीरपयोनिधे। त्यसपछि सबै कुरा बुझेर ब्रह्माजी अनि देवताहरू शङ्कर भगवान र पृथ्वीलाई पनि साथमा लिएर क्षीरसागरतिर जानुभयो। भगवानलाई नै सुनाउन त अब हामी सबै मिलेर यो दुःख हेर पृथ्वीलाई यस्तो परेछ भनेर सरक्कै जानुभयो तीरमा, क्षीरसागरको तीरमा जानुभयो। तत्र गत्वा जगन्नाथम देवदेवम वृषाकपिम। त्यो क्षीरसागरको तीरमा गएर ब्रह्माजीले एक चित्र भई देवाधिदेव जगन्नाथ परमपुरुष भगवानको पुरुष सूक्तद्वारा स्तुति गर्न थाल्नुभयो। पुरुषम पुरुष सूक्तेन, पुरुषम पुरुष सूक्तेन उपतस्थे समाहित। सबैजना भेला भएर नजिकै बसेर महापुरुषलाई, परमात्मालाई पुरुष सूक्तको माध्यमबाट हरि ओम सहस्रशिरेखा पुरुषा सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वत्र पृष्ट्वा चतुष्टदशाङ्गुलं पुरुष एवेदगुं सर्वं जद्भूतं जच्च भाव्यं उतामृतत्वशेषानो जदन्नेनातिरोहति एतावानस्य महिमातो आदि पुरुष सूक्तको माध्यमबाट यजन गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। त्यो क्षीरसागरको तीरमा गएर त्यसरी स्तुति गर्न थाल्नुभयो। गिरम समाधौ गगने समीरितां निशम्य वेदास्त्रिदशानुवाच। गिराम समाधौ, आकाशवाणीले भनेको कुरा ब्रह्माजीले समाधि अवस्थामा सुन्नुभयो, यानि उहाँको ध्यानमा आयो, ब्रह्माजीको मनमा आयो। गाम पौरुषिं मे शृणुतामरा पुनर्विधीयतामासु तथैव माचिरम। र ब्रह्माजीले नै अरू देवतालाई जानकारी गराइदिनु भयो, हे देवताहरू, भगवानले यस्तो कुरा मलाई भन्नुभयो, मैले भावमा थाहा पाइसकेँ, मनमा आइसक्यो मलाई, आकाशवाणीको जस्तो मेरो मनमा गर्जेर भन्नुभयो। अब मबाट हजुरहरू सुन्नुहोस्, त्यसलाई चाँडै नै सबले पालन पनि गर्नुहोस्। भगवानको आज्ञा पनि भएको छ। पुरैव पुंसा वदितो धरा ज्वरो भवद्भिरं शैर्य दुःसुपजन्यतां सयाव दुर्व्याभरमीश्वरेश्वरः स्वकालशक्त्या छपयं चरेद भुवि। पृथ्वीको यो कष्टलाई भगवानले पहिले नै बुझिसक्नु भएको रहेछ। मलाई आभास गराउनु भयो। त्यसैले यो भार हरणको लागि भगवानले आफ्नो काल शक्तिको आधारमा पृथ्वीमा अवतार लिएर जहिलेसम्म घुम्नुहुन्छ तहिलेसम्म तपाईँहरूले पनि उहाँको अंश अवतारको रूपमा यदुकुलमा जन्म लिएर रहनुपर्छ, भगवानको लागि साथ दिनुपर्छ। यो कुरा बुझ्नुहोस् है, मेरो आज्ञा छ भनेर ब्रह्माजीले त्यो आफूसँग गएका देवी देवताहरूलाई त्यहाँ अब तालिममा जाँदाखेरि यसरी खटाउँछन् नि, त्यसै भगवान् तल जाँदा पनि खटाउने हिसाब गर्नुभयो। वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरश्रिय। अब सम्भव भएसम्म आफ्ना स्त्रीहरू पनि लिएर जाने, भगवान्ले पनि एक्लै आउनुहुन्न भन्दै हुनुहुन्छ। साक्षात् परमपुरुष नारायणले जन्म लिँदै हुनुहुन्छ कहाँ? वसुदेवको घरमा। त्यसैले उहाँको खुसीको लागि देवाङ्गनाहरू पनि जन्म लिनु, आफ्ना स्त्रीहरूलाई पनि लिएर जानु भनेर भन्दै हुनुहुन्छ। किनभने किन जानु उहाँ पनि एक्लै आउनुहुन्न भन्ने हुन्छ, स्त्री पनि लिएर आउनुहुन्छ, राधा आदि। वासुदेव कलानन्त सहस्र वदन स्वराट अग्रतो भविता देवो हरे प्रिय चिकीर्षया। भगवान श्री हरिकै प्रिय काम सघाउनका लागि सर्वव्यापी भगवानकै अंश स्वयं प्रकाश को आउँदै हुनुहुन्छ। हजार मुखी अनन्त शेष भगवान अगाडि नै जेठो दाजुको रूपमा जन्मिनु हुनेछ, यस्तो लीला हुनेछ यसपालि भन्ने हुन्छ ब्रह्माजी। अग्रतो भविता देवो हरे प्रिय चिकित्सया सहस्रवदन स्वराट कलानन्त वासुदेव भगवानकै कला। अब सङ्कर्षण होइन,
हजुर।
सङ्कर्षण अनि अनिरुद्ध प्रद्युम्न
शङ्खचक्र गदा पद्ममा यी चारवटा चाहिँ कला।
कला हुन्। अब चतुर्व्यूह पनि भनिन्छ, व्यूह रूप होइन। अब कहिले अब अगाडि पछाडि आउनुहुन्छ, कसैलाई अब छोरालाई बनाउनुहुन्छ यसपालि प्रद्युम्न र अनिरुद्ध, अनि लक्ष्मण कहिले बनाउनुहुन्छ भाइ, कहिले दाजु बनाउनु भयो यसपालि। वासुदेव कलानन्त सहस्र वदन स्वराट अग्रतो भविता, अब दाजु भएर आउनु हुने भयो यसपालि। विष्णुर्माया भगवती यया सम्मोहितं जगत आदिष्टा प्रभुणां सेन कार्यार्थे सम्भविष्यति। भगवान विष्णुकी ऐश्वर्यशालिनी माया भगवानबाट आदेश पाएर, कुन माया महाराज? जुन माया संसारलाई मोहित पारिरहेको छ, सम्मोहितम जगत। भगवानको कार्य सम्पन्न गर्नको लागि माया चाहिन्छ। अंश रूपबाट यशोदाबाट जन्मिनेछन् बालिकाको रूपमा। जुन मायाद्वारा यसरी संसार मोहित भएको छ त्यहाँ पनि चाहिन्छ योग मायालाई भगवानले आश्रय लिनुहुन्छ। श्री शुक उवाच, शुकदेवले भन्नुहुन्छ राजा परीक्षितलाई, इत्यादिश्य मरगणान् प्रजापति पतिर्विभु आश्वास्य च महिम गिर्भि स्वधाम परमं ययौ। प्रजापतिका मालिक ब्रह्माजीले देवतालाई यस्तो आदेश दिएर पृथ्वीलाई पनि सम्झाउनु भयो, हे धरती, मैले सबलाई हराइसकेँ, अब तिमी निश्चिन्त हो, भगवान आउने निश्चय भइसक्यो, यस्तो यस्तो कुरा बुझेँ मैले अहिले भने जति कुरा भनेर सबैलाई सम्झाएर पृथ्वीलाई पनि सान्त्वना गराएर आफ्नो आफ्नो धाम जानुभयो। शूरसेनो यदुपतिर्मथुरामा वसन् पुरीं मथुरान् शूरसेनां स विषयान् बुभुजे पुरा। पहिले यदुवंशी राजा शूरसेन मथुरामा बसेर मथुराका शूरसेन लगायत विभिन्न राजा साना साना राज्यहरू र देशहरूमाथि शासन गर्दथे। पहिले यदुवंशी राजा सुरसेन मथुरामा बसेर मथुराका सुरसेन लगायत विभिन्न साना राज्यहरू र देशहरूमाथि शासन गर्थे। राजधानी ततः साभूत सर्व यादव भुभुजाम मथुरा भगवान यत्र नित्यं सन्निहितो हरि। पछि भगवान सधैँ श्री हरिले निवास गर्ने मथुरा नगरी नै सारा यादव राजाहरूको स्थायी राजधानी भएछ। गर्दै गर्दै लाँदा त्यस्तो भएछ। अब यो वंशको अलिकति यहाँ चर्चा गर्नुभयो बिचमा। तस्यां तु करिचित सौरीर वसुदेवः कृतोद्वः देवक्या सूर्यया सार्धं प्रयाणे रथमारुहत। कुनै समयमा त्यो मथुरा नगरमा विवाह गरेर सूरका छोरा वसुदेव नवविवाहित पत्नी देवकी सहित घर फर्कन लागिन्। रथमा चढ्नुभयो क्रममा उग्रसेन सुत कंस स्वसुप्रिय चिकित्सया रश्मिन हयानाम जग्राह रोक्मै रथ शतैर्वृत। सयौं स्वर्ण विभूषित रथद्वारा घेरिएको उग्रसेनको छोरो कंसले आफ्नी बहिनी देवीको खुसीको लागि घर पुर्याउन आफैले रथ चलाउने घोडाको लगाम समात्यो। कंसले अब यहाँ सरस्वती लेखिएको छ कुराहरू, तर त्यहाँ कुरो के बुझ्नु पर्यो भने उसको अलिकति सबैले नराम्रो भनेको छन् उसलाई, चरित्र त्यति राम्रो छैन।
हजुर।
बिहेमा पनि निकै सघायो आफ्नै बहिनी, झड्केली बहिनीलाई आफ्नै बहिनी सामेन गर्यो है। अनि त्यस पछाडि देखायो सबै उपस्थित भएकोलाई, भावमा डुबायो, फल्स्याङ फुल्स्याङ पार्दैछ के, आफै लिएर जान्छु पुर्याउनु परसम्म मेरो बहिनीलाई भनेर आँसु पनि झारे जस्तो गर्यो, हामा हा सारमा सार मिलायो, उपस्थित भयो।
हजुर।
त्यसरी लगाम समाएछ।
आगा गर्दा अहिले आउँछ।
चतुशतं परिवर्हं गजानां हेममालिनां अश्वानामयुतं सार्धं रथानां चतुर्षट्शतं। बाफ्रे बाफ। दासीनां सुकुमारीणां द्वेशते समलङ्कृते दुहित्रे देवक प्रादाद याने दुहितृवत्सल। अब यहाँ अनेकौं सामग्रीहरू पनि थिए, अब लाइन लागेरै गएका थिए। अब बेला बेलुका एउटा रथ, अरू अरू सामग्रीवालाहरू थिए, धेरै दाइजो पनि पठाउनु भएछ र दासीहरू पनि दाइजोको रूपमा दिनुभएछ सेवाको लागि, उतै बसेर उतै सेवा गर भनेर। 1800 रथ र 200 सिँगारिएका सुन्दरीहरू दासीहरू दाइजोको रूपमा थिए अरे। 15,000 घोडा, सुनका माला लगाएका 400 हात्ती, 15,000 घोडा, 1800 रथ र 200 श्रृङ्गारिएका सुन्दरी दासीहरू दाइजोमा। शङ्खतुर्य मृदङ्गाश्च नेदुर्दुन्दुभय समं प्रयाण प्रक्रमे तावत् वरध्वज सुमङ्गलम्। वर र वधुको विदाईको समयमा मङ्गलका लागि शङ्ख, तुरही, मादल, दमाहरू पनि एकैचोटि बजे। दमाहा, शङ्ख, मादल, तुरही, तुरही भनेको नरसिंह जस्तो, के अरे सनै, सनै, तुरही भनेको यो घिरिउलालाई भन्छ हिन्दीमा, त्यो घिरिउलाकै आकारको अलि लामो।
सानै। हजुर।
पथि पग्रहिणं कंस माभास्या हाशरीरवाक अस्यास्त्वामष्टमो गर्भो हन्तायाम वहसे बुध। हे कंस, यो कुरा जान, के जान्नु? तैँले जसलाई रथमा लिएर हिँडेको छस् नि, यिनै देवकीको आठौँ सन्तानले तँलाई मार्नेछ, यो कुरा जान भनेर गिराबाणी, आकाशवाणी भयो। अशरीरवाक यानि कहीँबाट आवाज आयो, शरीरबाट होइन, आकाशबाट।
इत्युक्त स खल पापो भोजानां कुलपांसन भगिनीं हन्तुमारब्ध खड्गपाणि कचे ग्रहीत। यस्तो आकाशवाणी सुनेपछि इत्युक्त स खल पापो भोजानां कुलपांसन, अब त्यो खल थियो एकछिन त्यहाँ नाटक गरेर आएको थियो, आफ्नो रूप लिइहाल्यो। हेर्नुहोस् है, मेरो बहिनीलाई पुर्याउन जान्छु, ज्वाइँ बहिनीलाई परसम्म भनेर आएको थियो। अब तुरुन्तै कंसले हातमा तरबार लिएर त्यो सुनेपछि बहिनी देवकीलाई मार्नको लागि चुल्छ। अब भयो एकैछिनमा छेपाराले रङ फेरे जस्तो भयो। तम जुगुप्सित कर्माणि निशंसम निरपत्रपम वसुदेव महाभाग उवाच परिशान्त्वयन्। निन्दित कर्म गर्न लागो यसले त, जुगुप्सित कर्माण अत्यन्तै निन्दित, अब क्रूर र अत्यन्त निन्दित कर्म गर्ने लाजहीन यो कंसलाई प्रशंसा गर्न थाल्नुभयो वसुदेवले। नभए त यहाँ प्रशंसा नगरे त यसले हानी त हाल्छ, चट्टै पारी त हाल्छ। अरे महाराज हजुरको त के कुरा गर्ने, हजुर त पर्खिनुहोस् है एकछिन भन्दै फकाउँदै धेरै कुरा गर्न समय लाग्छ, नभए सब्काइ त हाल्छ। वसुदेव उवाच, वसुदेवले भन्नुभयो श्लाघनीय गुण सुरैर भवान भोज यशस्कर स कथम भगिनीं हन्यात स्त्रिय मुद्वा पर्वणि। वीरहरू पनि यानि बडे बडे प्रशंसित व्यक्तिहरू पनि हजुर त्यस्तो हुनुहुन्छ, प्रशंसित हुनुहुन्छ, वीर हुनुहुन्छ, भोज वंशकै अलङ्कार समान हुनुहुन्छ, कसले चिन्दैन हजुरको पुरुषार्थलाई। त्यसमा पनि बहिनी र फेरि विवाहको महोत्सवमा त्यस्तो प्रतिष्ठित व्यक्तिले मार्यो अरे भनिहाल्छन् अहिले, हजुरको त्यत्रो प्रतिष्ठा कहाँ जाने भयो, त्यस कारणले केही अरू उपाय गरौँ न भनेर फकाउँदै नि, ए हो त भन्दै पार्दै यसरी फकाउन लाग्नु। वसुदेव बाठो हुनुहुन्थ्यो, वसुदेव कुरा मान्छ पनि यसले, किनभने उहाँ धेरै सत्यवादी। मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्य बाब्द शतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुव। हे वीर, मृत्यु त जन्मनेका लागि शरीरसँगै देहेन सहजायते, देहसँगै जन्मेको हुन्छ, अघि पछि भएर, मतलब यी छ नि त, हामीसँगै छ नि त मृत्यु, यहाँबाट उसले काम गरेरै जान्छ। के हामीलाई चाहिँ सुरक्षित ठाउँमा, हावै नछिर्ने ठाउँमा, अलिकति हावा मात्रै छिर्ने, कहीँबाट पनि हामीसँगै छ। त्यस कारणले यो कुरा पनि हामीले बिर्सिनु हुँदैन, मृत्यु कहीँबाट आएर लाने होइन, हामीसँगै छ, सँगै जन्मिन्छ, बस एक दिन समय आएपछि जान्छ। आज हुने अथवा 100 वर्षपछि हुने फरक यति मात्रै हो, हामीसँगै छ, शरीरमै आएको हुन्छ भन्नुहुन्छ, ज्ञानी हुनुहुन्छ वसुदेव। वासुदेवका पिता वसुदेव। प्राणीका लागि मृत्यु नै निश्चित छ, मृत्यु त निश्चित नै छ। देहे पञ्चत्वमापन्ने देही कर्मानुगो वशः देहान्तर मनुप्राप्य प्राक्तनम त्यजते वपुः। कर्मको अनुसरण गर्ने आफ्नो वशमा नभएको प्राणी मरेपछि अर्को शरीर प्राप्त गरेर यो शरीरलाई त्याग्दछ। व्रजं तिष्ठन् पदैकेन यथैवैकेन गच्छति यथा तृणजलौकैवं देही कर्म गतिं गत, देही कर्म गतिं गत। कर्म गतिको आधारमा हिँडेको जीव पनि, देही जीव पनि अर्को शरीरको निश्चय भएपछि मात्र यो शरीरबाट हिँड्दछ। एउटा जुकाले जसरी नाप्छ, अर्को ठाउँमा टेक्छ, टेक्ने ठाउँ सही छ भने जाँदैन, यसो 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 गर्छ, टाक्छ, पहिले ठाउँ राखी हेर्छ, अब यो पक्का छ भनेपछि यता छोड्छ। हो त्यस्तै यहाँ भन्नुहुन्छ, हिँडेको मानिसले जसरी एउटा खुट्टा पहिलेकै ठाउँमा राखेर अर्को खुट्टाले नयाँ ठाउँ टेक्दछ, गम पाएर कन्फर्म भएपछि मात्रै जान्छ। जुकाले जसरी अर्को ठाउँ टेक्ने ठाउँ पाएपछि मात्र पहिले ठाउँ टेकेको ठाउँलाई छोड्दछ, त्यस्तै गरी मृत्यु कर्मगतिको आधारमा जन्म जन्मान्तर घुम्ने जीवले पनि अर्को शरीरको निश्चय भएपछि मात्र यो शरीरलाई त्याग्छ अरे। यो कुरा बुझ्नु पर्यो है।
हजुर।
यो कुरा यहीँ मात्रै छ। कुन कुरा यहाँ छ भने हाम्रो यहाँबाट जानुभन्दा पहिले त्यो आत्मा अर्को ठाउँ तय गरेर अनि थर्लक्कै गएर सिफ्ट भइहाल्दो रहेछ। त्यहाँ लडियो,